नमस्कार, स्वागत तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ जग्गा नापी सम्बन्धी जानकारी, जुनमा तपाईले आफैले आफ्नो जग्गा कसरी नाप्न सक्नुहुन्छ त्यसको बारेमा म तपाईलाई भन्नेछु। र मजाले तपाई सिम्पल एउटा फिता लिएर हैन तपाई आफ्नो जग्गालाई धुर, कट्ठा, बिघा सबमा छुट्याउन सक्नुहुन्छ। बिना अमिनको सहयोगले तपाई आफ्नो जग्गा मजाले चाहिँ नाप्न सक्नुहुन्छ, त्यसको बारेमा चाहिँ म भन्न गइरहेको छु र एकदमै सिम्पल साधारणमा म तपाईलाई बुझाइदिन्छु। अब हेर्नुहोस्, यहाँ सपोज तपाईको यो चाहिँ तपाईको रोड भयो हैन, यो तपाईको रोड भयो। अब यो रोड भयो तपाईको हैन, यो चाहिँ मान्नुहोस् यताबाट यता रोड गइरहेछ। अब यहाँ चाहिँ तपाईको जग्गा रहेछ, यो यहाँ तपाईको यो जग्गा रहेछ, ठिक रोड भयो, यो जग्गा रहेछ। अब यो जग्गा तपाईको छ त्यो कतिको छ भनेर अब चाहिँ म ठ्याक्कै निकाल्न सिकाइदिन्छु कट्ठा बिघा। अब मान्नुहोस् यो तपाईको जग्गा एउटा 90 फिट हैन, 90 फिट लम्बाइ छ यो जग्गाको, यहाँदेखि यहाँसम्मको लम्बाइ छ र यहाँदेखि यहाँसम्मको पनि तपाईलाई 90 फिट छ। र यो चक्लाई र चौडाइ भनेको तपाईले कति छ भनेपछि 40.5 फिट रहेको छ। र यो पनि तपाईको कति छ, यो चौडाइ कति रहेको छ, 40.5 फिट रहेको छ। अब हेर्नुस्, यति फिट, यति फिट, यति फिट र यति फिट यो रहेको छ तपाईको जग्गा। अब कसरी निकाल्ने, एकदमै सिम्पल हो। यो तपाईको अहिले म 40 राखेको छु, योमा 90 राखेको छु, यसमा 40.5 गरेर राखेको छु। यो तपाईको 50 पनि हुनसक्छ, 60 पनि हुनसक्छ, फरक फरक हुनसक्छ है। यो म एउटा सिम्पल सजिलो तरिकाले बुझाउँदैछु तपाईले यसरी कसरी निकाल्ने। अब हेर्नुस्, यो 90 र यो 90लाई जोड्नु होला, 90 प्लस 90, 90 र 90लाई जोड्नुभयो, यो दुवै जोडेर कति भयो, 180। यसलाई भागा 2 गर्नु होला, फेरि कति आयो, 90 आयो, फेरि 90 के आयो, 90 फिट मात्रै आयो हैन, यसको आयो। यो चाहिँ तपाईको के हो, लम्बाइ हो, लम्बाइ हैन। अब त्यसपछि चौडाइतिरको यो 40.5 र यो 40.5, 40.5 प्लस 40.5 भागा 2 हैन, फेरि कति आयो यसको, 40.5 आयो। यो चाहिँ कति हो, लम्बाइ हो, यो चाहिँ चौडाइ भयो है, चौडाइ यो भयो। यो लम्बाइमा यति भयो 90 र यो चौडाइमा यति भयो। अब यसको क्षेत्रफल निकाल्ने एकदमै सिम्पल तरिका हो। के गर्ने, लम्बाइ गुन्ने चौडाइ हैन, लम्बाइ गुन्ने चौडाइ। अब लम्बाइ कति छ तपाईको, 90 फिट इन्टु चौडाइ कति छ तपाईको, 40.5 फिट हैन। अब यो लम्बाइ गुन्ने चौडाइ गर्दाखेरि कति आयो, 3645 हैन। अब यो फिट र फिट, अब के भयो, फिट स्क्वायर भयो, यो तपाईको फिट स्क्वायर भयो। फिट र फिट के हुन्छ, फिट स्क्वायर हुन्छ। यो चाहिँ अब क्षेत्रफलमा आयो, यति लम्बाइ थियो, यति लम्बाइ थियो र अब चाहिँ लम्बाइ गुन्ने यति लम्बाइ र यति चौडाइ मिलेर यो चाहिँ लम्बाइ चौडाइ यो चाहिँ फिट स्क्वायरमा आइसक्यो। यति फिट र यति फिट भनेको फिट स्क्वायर हो। अब यति आयो। अब तपाई एउटा मेन फर्मुला भनेको के हुन्छ भने 182.25 हैन, यो ठ्याक्कै याद राख्नुभयो भने तपाईले मजाले सब निस्किन्छ। अब हेर्नुस्, अब जति यो तपाईले स्क्वायर फिटमा जग्गा आछ यसलाई यतिले भाग गर्दाखेरि तपाईको जग्गा कति धुर हो त्यो ठ्याक्कै निस्किन्छ। अब हेर्नुस्, 3645 डिभाइड बाई भागा गर्ने 182.25, यसलाई डिभाइड गर्दा ठ्याक्कै कति आउँछ, 20 आउँछ। यो 20 तपाईको के हो, धुर हो, 20 धुर। जति पनि तपाईको जग्गा आयो नि त्यसलाई ठ्याक्कै तपाईले 182.25 ले भाग गर्नु होला, यही हो मेन फर्मुला। यसले भाग गर्ने बित्तिकै तपाईको जग्गा कति धुरमा हो त्यो ठ्याक्कै निस्किन्छ। अब यहाँ हेर्नु, तपाईको जग्गा निस्कियो। अब 20 धुर हो, अब 500 भयो भने 500लाई 20ले भाग गर्ने हैन। अब यो तपाईको जति आउँछ नि हैन, अब यसमा जति आयो त्यति कति भयो, धुर भयो। 500 को ठाउँमा 800 हुनसक्छ, यसको ठाउँमा 1800 हुनसक्छ। जति भए पनि 20ले 182.25ले तपाई भाग गर्नुभयो भने 182 पोइन्ट 1800 छ। अब जस्तै यो 3645 भयो, यसको ठाउँमा 1800 छ, 1500 छ, 500 छ, जसलाई पनि जे भए पनि 182.25ले भाग गरेपछि जति आउँछ त्यति धुरमा हुन्छ है, बुझ्नुभयो? यति धुर भयो हाम्रो। त्यसपछि यहीलाई हामी के गर्ने भनेपछि यही 20लाई, अब यो 20 धुर छ, अब धुरलाई केमा लग्नु पर्यो, कट्ठामा। अब तपाईलाई थाहा होला कि एक कट्ठामा हैन कति हुन्छ रे, 20 धुर हुन्छ हैन, एक कट्ठामा 20 धुर हुन्छ। मतलब यो 20लाई 20ले भाग गरेपछि कति आयो, 1 आयो, 1 कट्ठा।
हैन? एक कट्ठा, एक कट्ठा जग्गा, एक कट्ठा भनेको कति हो? 20 धुर हो। अब यसैलाई बिघामा लानु पर्यो भने के गर्नु पर्यो? यो 1 भागा 20, किनभने 20 कट्ठाको 1 बिघा हुन्छ, हैन? 20 धुरको 1 कट्ठा र 20 कट्ठाको 1 बिघा हुन्छ। यसलाई गर्दा 0.05 बिघा, हैन? बिघा, यो चाहिँ बिघामा हुने भयो। अब यसैलाई तपाईले कुनै ठाउँमा लेखे हुन्छ 1, 0.5 र 3 यसरी लेखिदिया हुन्छ, हैन? यो कागजहरूमा लेखिएको हुन्छ यसरी। अब यसलाई कसरी बुझ्ने, यो के के हो र यो के हो र यो के हो कसरी बुझ्ने? यो यसरी बुझ्ने। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ बिघा भइगयो, बिघा, र यो बिचको लेखेको के हुन्छ? कट्ठा, हैन? कट्ठा। र यो चाहिँ कति हुन्छ? धुर हुन्छ। 1 बिघा 0.5 कट्ठा र 3 धुर। अब योमा 5 हुन सक्छ, हैन? 1 बिघा 5 कट्ठा र 3 धुर भयो। यो चाहिँ तरिका हो तपाईलाई, यो चाहिँ मेन सिक्नुपर्ने हो। र यही तरिकाले तपाई आफ्नो जग्गालाई मजाले कति धुर हो, कति कट्ठा हो, कति बिघा हो त्यो मजाले तपाई चाहिँ निकाल्न सक्नुहुन्छ। यो म साधारण इक्जाम्पल दिएँ 90 बाई 40.5 को। यसमा तपाई फरक गरेर आफ्नो आफ्नो, हैन, आफ्नो तपाईको जग्गा कति छ, 100 फिट छ कि 200 फिट छ, जति छ त्यति राख्नु होला। यतातिर फरक हुन सक्छ, हैन? फरक भए पनि तपाईले तरिका भनेको यही हो निकाल्ने, लम्बाइ गुणे चौडाइ गर्नु होला, यो र यो जोड्ने भागा 2 गर्ने, फेरि तपाईलाई यो र यो जोड्ने भागा 2 गर्ने, अनि दुवै जति आछ यो र यो, हैन, यो र यो, यो र यो भागा 2 गरे, त्यस्तै यो र यो भागा 2 गरे, यो दुवैको जति आयो त्यति चाहिँ यो क्षेत्रफल आयो। यो क्षेत्रफललाई तपाई मजाले 182.25 ले भाग गरेपछि निस्किहाल्छ तपाईको। यही हो। तपाईलाई भिडियो कस्तो लाग्यो? भिडियो हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जानुहोला, भिडियोलाई लाइक गरिदिनु होला र तपाईलाई कस्तो लाग्यो भिडियो यो चाहिँ कमेन्टमा भन्नुहोला। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद।